छ मेरो यो युके जुम्ला भ्लग तर्फबाट। तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि सन्चै छु र विशेष आज धेरै दिन पछाडि नयाँ भिडियो ल्याउन गइरहेको छु। त्यो भएर आज यो सुर्खेतको सही पार्कमा तपाईहरुको माझमा देखाउन गइरहेको छु र यो मनोरञ्जन दृश्यको लागि हो। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न म चाहेँ। र हामी चाहिँ यो सही पार्कको गेटतिर गइसकेको छौँ।
होइन
अनि
हामीहरू टिकट काटेर तिनजना साथीहरू सही पार्कमा घुम्न जान्छौँ।
सही पार्कको गेट।
भित्र प्रवेश गरिसकेका छौँ र विशेष गरेर यहाँको भित्र गरिसकेपछि हामीहरूले यो पानी तिनजनाले पानी खाएर हामीहरू आफ्नो गन्तव्यतिर घुम्ने
पानी पानी र यो के अरे
हाम्रो साथी हुन् उता एउटा पर उता छन्, त्यो साथी हुन्।
मनोरञ्जनतिर लागिरहेका छौँ है। र यहाँ साथीलाई पनि आफ्नै पारामा छन् केटाहरू होइन।
हामी तिनजना आएछौँ होइन। यहाँ हेर्नु ल केटाहरू आयो देऊ न यार, ओ यता हेर न, हामी तिनजना यो सही पार्कमा सुर्खेतको सही पार्कमा घुम्न आएका छौँ होइन।
अनि पानी पनि यति टेस्टी रहेछ क्या, यति मजा आउने रहेछ है खुल्ला पानी चाहिँ है। कुवाको पानीभन्दा चाहिँ खुल्लाको पानी मजा आउने रहेछ।
यहाँ तपाईँ हेर्नुहोस् कस्तो दृश्य कस्तो छ यो सही पार्कमा।
र यहाँ मूर्तिसहित मूर्तिबाट पानी निकालेको रहेछ साथीहरू।
यो पर्यटकीय स्थल नै एकदम राम्रो छ कि घुम्ने मनोरञ्जन लाग्नको लागि एकदम राम्रो।
अनि त्यहाँ हेर्नुहोस् साथीहरू, कति हरियाली, कति राम्रो छ है। वरिपरिको बगैँचा हेर्नुहोस् न, हेर्नु यो फुलहरू कति रङ्गी चङ्गी फुलिरहेका छन्। अनि कति राम्रो तरिकाले हेर्नुहोस् त, यो घुम्न लायकको यति राम्रो छ क्या सही पार्क चाहिँ, सुर्खेतको सही पार्क हो हजुर। अनि हेर्नुहोस् यो बाघको मूर्ति बनाएको रहेछन् है, सेम बाघ जस्तै छ कि
यहाँ चाहिँ बाघ छ है गाइजहरू, जङ्गली बाघ हो, जङ्गली बाघ, शेर मुखो शेर हो है, यहाँ गर्छ
बाघसहित उता। अनि त्यहाँबाट हामीले फेरि हात्ती, अहिले चाहिँ नयाँ हात्ती बनाएको रहेछन् है, हात्तीको मूर्ति चाहिँ बनाएको रहेछन् है। कति राम्रो छ क्या हात्तीको मूर्ति भने, एकदम राम्रो छ कि, सेमको सेम है, हात्ती जस्तै छ क्या, सेम जस्तो लाग्यो है मलाई, साँच्चीकै जस्तो लाग्यो है हात्तीको मूर्ति चाहिँ।
हात्ती, यो सही पार्कको हात्ती हो है गाइजहरू। हेर्नु यति राम्रो छ कि आजभोलिको यो एकदम
हामीहरूले फोटोसोटो खिचाएर भिडियो सिडियो बनाएर त्यहाँबाट फेरि हामीहरू अब अगाडि बढ्नेछौँ। र हेर्नुहोस् त कति राम्रो छ क्या,
आँखा पनि यति राम्रो छ कि ब्याट हेर्नुहोस् हजुर।
एकदम राम्रो है, चित्र पनि राम्रो छ। त्यहाँबाट यो फोटोसोटो भिडियो बनाएर त्यहाँबाट हामीहरू फेरि पिङ चढ्न सुरु गऱ्यौँ। हामी तिनैजना साथीले एक एक गरेर पिङ चढ्यौँ। यस्तो राम्रो रहेछ क्या पिङ चढ्नलाई पनि, हेर्नुहोस् त। यो साथीले चढिसकेपछि अनि मेरो पालि आउँछ। हेर्नु कति राम्रो तरिकाले साथीले हाँसो मजा गर्दै है। त्यस पछाडि मैले पनि चढेँ है। मैले चढेँ, यस्तो मजा आउने रहेछ कि पिङ चढ्न भने यार, पुरै यस्तो मजा कहिले चढेँ, धन्न लडिसकेको म है।
सिधै मेरो चोट लाग्यो, म मरिएको छैन।
फेरि अर्को पटक पनि चढेँ मैले होइन, यस्तो मजा आयो कि मजा आयो। तर अलिक खुट्टाको जुत्ता अलिक चिप्लो रहेछ नि, त्यही भएर अलिक लड्न सामान्य फेरि भयो कि।
नहाँस न मुजी।
त्यहाँबाट फेरि सानो अल्ला अर्को अल्ला पनि चढियो। जे होस् सही पार्कमा जे होस् राम्रै रहेछ है मनोरञ्जन गर्नको लागि है, जे होस् सबै कुरा रहेछ है। तर क्षेत्रफल सानो भए तापनि चढ्नको लागि एउटा मनोरञ्जन लाग्नको लागि एकदम राम्रो रहेछ क्या। तर खासै ठुलो मान्छेले चढ्नु लायक त होइन, तर सानो मान्छेले चढ्ने हो। त्यही पनि हामीले अहिले भिडियो बनाउनको लागि मात्र बनाएको है, चढेको हजुर, अनेरा नलाग्नु होला। र सबै कुरा अलिअलि चढियो, धेरै त चढिएन है। यो चाहिँ यो सानो बच्चाले चढ्ने हो। साथीको र मेरो है पुरै यसलाई भनिन्छ के अरे पिङ भनिन्छ, पिङ के अरे पिङ भनिन्छ कि जस्तो लाग्छ। सानोमा बच्चा सिन्जा चढ्थ्यौँ हामीहरूले, अहिले चाहिँ अब खासै चढिनँ, तर सही पार्कमा रहेछ है, त्यो पनि चढ्यौँ हामीले। यति राम्रो हो।
त्यहाँबाट हामीहरूको अन्त्य दिनभरिको घुमाइ यति नै भयो साथीहरू। र हामी चाहिँ हाम्रो कोठातिर त्यहाँ गेटबाट बाहिर निस्क्यौँ र हाम्रो गन्तव्य आफ्नो कोठातिर लाग्यौँ। र आजको मनोरञ्जन यति नै है साथीहरू। अन्तिमसम्म हेर्नुहुने साथीहरूलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू।